Is comparing two different capital structure in all equity plan first. हेर्नुहोस् है, प्लान फर्स्टमा के भनेको छ? प्लान फर्स्टमा के भनेको छ ल भन्नुहोस् त। अल इक्विटी प्लान भनौँ न है, सबै पैसा केबाट रेज गर्ने? इक्विटीबाट। भनेको number of common stock सेयरबाट के निकाल्ने भनेको मैले? Number of common stock N कति हुने भयो प्लान फर्स्टको? अलि निकालौँ न ल। Plan first the company would have 2,10,000 share of direct share दिएको रहेछ, 2,10,000 सेयर्स दियो। क्लियरली बुझ्नुभयो? अब अन्डर प्लान सेकेन्ड, अब प्लान सेकेन्डमा के गर्यो हेर्नुहोस् त। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति? डाइरेक्ट आफै सेयर दियो कि। कमन स्टक आउटस्ट्यान्डिङ कति अरे? 1,50,000 अन्डर प्लान सेकेन्डमा होइन। अनि आउटस्ट्यान्डिङ यसको रुपिस कति दियो? नानी 1,50,000 shares of stock outstanding 2.28 million डेप्ट आउटस्ट्यान्डिङ। डेप्टबाट के निकाल्छौँ अरे? इन्ट्रेस्ट। डाइरेक्ट गरौँ है। सुन्नुहोस् त, 2.28 मिलियन भनेको कति अरे? इन्टु मल्टिप्लाई गर्नुहोस् त,
22,80,000।
2.28 इन्टु को कति पर्सेन्ट? कति पर्सेन्ट इन्ट्रेस्ट? इन्ट्रेस्ट निकालिहालौँ भने के कति आयो?
1,82,400।
1,82,000। मैले तपाईँलाई के भने भन्दा कमन स्टकको यन आफै देह, डेप्टबाट हामीले निकाल्ने के हो? इन्ट्रेस्ट हो, इन्ट्रेस्ट। ल फर्स्टमा के भन्यो? If EBIT 5 lakhs which plan result in the higher EPS। ल फर्स्टमा EBIT दियो नै, कति हो? 5 लाख, दुइटैको 5 लाख दियो। Which plan भनेपछि दुइटैको के निकाल्नु पऱ्यो हामीले? EPS। अब टेबलबाट पनि गर्नु मिल्छ, फर्मुलाबाट गर्नु पनि मिल्छ। फर्मुलाबाटै गरौँ है। ल यति लेखेर भ्याउने। यो मिलियनमा कन्भर्ट गर्नुलाई जिरोले मल्टिप्लाई गरेँ। ल मैले भन्ने गर्छु, तपाईँले गर्दै जाने। प्लान पहिला फर्मुला लेखौँ है। इपिएसको फर्मुला के हो? एउटा मात्रै लेख्नु पऱ्यो यहाँ। EBIT minus I 1 minus T minus PD upon यति है। इन्डिफरेन्स भनौँ भने दुईवटा गर्नुपर्छ, अहिले गऱ्यौँ नि दुईवटा, नत्र भने इपिएस निकाल्ने formula EBIT minus interest 1 minus tax minus preference dividend upon N। ल यसमा प्लान फर्स्टको भ्यालु पुट गर्नुहोस्। फर प्लान टेबलबाट गर्नु नि मिल्छ है, यसरी सजिलो होला। ल EBIT कति दियो? इन्ट्रेस्ट छ किन यसको? जिरो हो। ट्याक्स लेखिनँ मैले,
ट्याक्स छैन,
नो ट्याक्स जिरो होइन। पिडी पनि जिरो अपन एन कति हो?
2,10,000।
5 लाख अपन 2,50,000 भयो। अब सुन्नु न, योबाट यो गर्नु त 5 लाख भयो, योबाट गर्नु त 1 भयो। 5 लाख अपन 2,50,000 गर्दा कति आयो?
2.38।
2.38 earning per share. Plan सेकेन्डको पनि यसरी निकाल्नुहोस्। EBIT दिएकै छ, इन्ट्रेस्ट 0 1 1 भयो, ट्याक्स 0 गर्दाखेरि यो पनि यही भयो।
इन्ट्रेस्ट छ।
सेकेन्डको त छ।
सन्ध्या भने माने मलाई होइन। आज सुस्मिता कहाँ गइछन्, कहाँ कफलाउँदै बसेछन्, पानी फलो भन्दै गफ गर्छन् नि। ल फर प्लान सेकेन्ड हेर्नुहोस् त के भनेको छ। इपिएसको फर्मुला डबल लेखिरहनु परेन। अब इबिआइटी कति हो?
5 लाख।
I interest
1,82,400।
Upon
1,50,000।
ल माथिको घटाउनुहोस्, यसलाई डिभाइड गर्नुहोस्, कति आउँछ?
1।
2.12 रुपिस। अब इबिआइटी कति राखेर निकाल्नुहोस्? 7,50,000 राखेर निकाल्नुहोस्। Which plan will result, कुन प्लानको इपिएस आइछ? Plan first EPS is higher than plan second, त्यति लेख्दै हुन्छ कि अरू पर्दैन। वाइ यहाँ 2.10 हो, 2 लाख, ठिक छ, क्लियर बुझ्यो? यसले ब्याज तिर्न पर्यो, इन्ट्रेस्ट तिर्न पर्यो, हो कि नै? त्यो आम्दानी कम देखियो, यसले ब्याज तिर्न परेन, बिफोर डिभिडेन्ड हो यो, इक्विटीको डिभिडेन्ड आयो। अब सेकेन्डमा बीमा के हेर्नुहोस्, इबिआइटी कति राख्नुहोस्, अब सेम गर्नुहोस्, ल गर्नुहोस् सेम। अब हामी बीमा छौँ, बीमा इबिआइटी कति मान्न भन्यो? 7,50,000। ल अल्छी गर्ने होइन, इबिआइटी कति राख्ने? 7,50,000 राख्ने अनि इपिएस निकाल्ने सेम। ए मैले गरिदिइसकेँ
3.57 57
3 पोइन्ट, अब यता
3.784। त्यो पहिला मिलाउने 5 लाख।
3.78, यो 5 लाखको ठाउँमा कति लेख्नु पऱ्यो?
7 लाख।
7 लाख, यो बुझ्नुभयो नि। ल सीमा, what is the break even EBIT, indifference EBIT है, ब्रेक इभन त्यही इबिआइटी निकाल्ने हो।
इबिआइटी कुन राख्ने हो? ए ए ए
इन्डिफरेन्स इबिआइटी भनेको EPS 1 is equals to EPS 2, EBIT minus I 1 minus T minus PD upon N1 अथवा एन वान अथवा एन लेखे पनि भयो। EBIT minus I 1 minus T minus PD upon N2। ल भन्नुहोस्, यो इन्डिफरेन्स भन्ने बित्तिकै हामीले के निकाल्छौँ? इबिआइटी निकाल्ने हो। आई कति यसको? छैन। 1 माइनस ट्याक्स, N1 कति हो? सुरुको एन। इबिआइटी कति हो निकाल्ने? इन्ट्रेस्ट,
1,82,700।
ट्याक्स छैन, N2 150।
योबाट घटाउँछ, यो यही नै भयो। क्रस मल्टिप्लाई 21 EBIT सन्देश, यो मल्टिप्लाई गर्नुहोस्।
38,30,400।
38 भन्नु त 0 0
लाख 30,000। 30400।
38
30400।
15 EBIT 21 EBIT 21बाट 15 घटाउँदा कति आयो? 6। कति आउने भयो?
6,38,400।
38400।
638।
40।
ल, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।